उज्यालो नेपाल पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री कुलमान घिसिङले विद्युत क्षेत्रमा ऐतिहासिक सुधार गर्दै लोडसेडिङ अन्त्य भएको र सिँचाइ विद्युतीकरणमा उल्लेखनीय प्रगति भएको दावी गर्नुभएको छ। राजविराजमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले किसानका समस्या समाधानका लागि नहरमा पानी पुर्याउने कामलाई प्राथमिकतामा राखिने बताउनुभयो। उज्यालो नेपाल पार्टीका अध्यक्ष एवं पूर्व ऊर्जा मन्त्री कुलमान घिसिङले विद्युत क्षेत्रमा ऐतिहासिक सुधार गर्दै लोडसेडिङ अन्त्य गरिएको दावी गर्नुभएको छ। उहाँले सिँचाइ विद्युतीकरणतर्फ ठूलो काम भएको उल्लेख गर्दै अझै धेरै काम गर्न बाँकी रहेको बताउनु भएको छ। शुक्रबार राजविराजमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष घिसिङले विद्युत क्षेत्र सुधार गरेर लोडसेडिङ हटाएको साथै मासिक न्यूनतम शुल्क 30 रुपैयाँमै झारेको बताउनुभयो। विद्युत प्रयोग गरेर सिँचाइतर्फ पनि राम्रो काम गरेको भए पनि आवश्यकता अझै धेरै भएको बताउनुभयो। उहाँका अनुसार सिँचाइ विद्युतीकरणको माग सप्तरीमा मात्र नभई पूर्वी तराईदेखि पश्चिम तराईसम्म तीव्र रूपमा बढिरहेको छ। जनताको माग बढिरहेकाले आफूहरू निर्वाचित भएपछि बाँकी सिँचाइ विद्युतीकरणका काम पूरा गर्ने उहाँको भनाइ छ। घिसिङले बनिसकेका नहरहरूमा पानी नआउँदा किसान समस्यामा परेको उल्लेख गर्दै अब नहरमा पानी ल्याउने कामलाई प्राथमिकतामा राखिने बताउनुभयो।
हाम्रो पार्टी चाहिँ प्रतिबद्ध भएर हरेक ठाउँमा आगामी 5 वर्षभित्र हरेक ठाउँमा हरेक खेतको गरामा विद्युत पुर्याएर सिँचाइ गर्ने चाहिँ प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ। र यो धेरै जसो सर्फेस इरिगेसनहरू मरिन डाइभर्सनदेखि लिएर धेरै चाहिँ जुन सर्फेस इरिगेसन छ, सर्फेस इरिगेसनलाई व्यापक रूपमा अगाडि बढाउने र सर्फेस इरिगेसन नभएको ठाउँमा चाहिँ यो ग्राउन्ड वाटर इरिगेसन र सोलर पम्पिङ इरिगेसनहरू हामीले अगाडि बढाएका छौँ। अहिले सप्तरी चाहिँ रौतहट र सिराहामा करिब 20,000वटा चाहिँ ग्राउन्ड वाटर पम्पिङ प्रोजेक्टहरू हामीले अस्ति मात्रै सुरु गरेका छौँ।
राजनीतिक एकताको विषयमा बोल्दै घिसिङले राष्ट्र स्वतन्त्र पार्टी रासोपासँग एकताको प्रयास गरिएको तर अहिलेको कार्यशैली दीर्घकालीन नभएको टिप्पणी गर्नुभयो। पत्रकार सम्मेलनमा उहाँले उज्यालो नेपाल पार्टी जनताको आवश्यकता, विकास र दीर्घकालीन समाधानमा केन्द्रित राजनीति गर्ने दावी समेत गर्नुभयो। यद्यपि कार्यक्रमको अन्त्यतिर सञ्चारकर्मीले उठाएका प्रश्नहरूको उत्तर नदिई अध्यक्ष घिसिङ कार्यक्रम स्थलबाट बाहिरिनु भएको थियो। सो क्रममा पत्रकार र उहाँका समर्थकहरूबीच चर्काचर्की समेत भएको थियो। पत्रकारहरूले विद्युत प्राधिकरणमा कार्यरत रहँदा मधेस क्षेत्रमा सिँचाइका लागि ठूला ड्याम परियोजना किन अघि बढाउन नसकेको भन्ने प्रश्नको उत्तर भने घिसिङले नदिई कार्यक्रम स्थलबाट बाहिरिनु भएको थियो।